यो महिलाहरूको महान चाडको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हरितालिका तिज अर्थात् ऋषिपञ्चमीको सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना सहित हाम्रा गुरुलाई मैले सानो आफ्नो परिचयसहित मेरो युट्युब च्यानलमा स्वागत गर्दै थोरै ऋषिपञ्चमीको बारेमा महत्त्व, ऋषिपञ्चमी किन गरिन्छ पूजा भन्ने विषयमा यहाँले स्पष्ट पारिदिनु छ भन्ने आशा गरेको छु। गुरु हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
हजुर, मलाई पनि स्वागत छ। असाध्यै राम्रो प्रश्न गर्नुभयो। मेरो परिचयबाट मैले प्रस्तुत गर्न चाहन्छु। म केशवराज गेवाली, रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 4 धर्मपोखरामा पर्दछ र मैले विगत यस डोडाकोटमा विगत 10 वर्ष जति भयो यो ऋषिपञ्चमीको पूजा गराउन लागेको र यसमा मैले भन्न त केही पनि जानेको छैन, तैपनि मैले थोरै भए पनि मैले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। यो ऋषिपञ्चमी व्रत के कारणले गरिन्छ, यसको महत्त्व के हो भन्दाखेरि यदि पर सरेको महिलाहरूलाई केही छाछुत अनि केही छोइछिटो अनि छाछुत हुन्न भन्ने प्रमाणित भएको हुँदाखेरि केही छाछुत भएको भए ऋषिपञ्चमीको कारणले ऋषिपञ्चमीको व्रतको प्रभावले यो राम्रो हुन्छ र दोषलाई हराउँछ भन्ने मान्यता अनुसार ऋषिपञ्चमी भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा पारिन्छ, जो आज प्रस्तुत आज गरिएको छ। यसै गरी ऋषिपञ्चमीको के भन्दा सप्तऋषिको पूजा कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, सौभ्याप, अरुन्धती सहितलाई पूजा गरी यो व्रत गरिन्छ। यो व्रत पर सरेका महिलाहरूले पर सर्न छोडेकाहरूले 7 वर्षसम्म गरिसकेपछि व्रत पूर्णाहुति गर्नुपर्छ भन्ने यो धर्मशास्त्रमा लेखिएको छ। र हामीले जो आज 2082 साल भाद्र महिनाको 12 गते 7 वर्ष पुगिसकेपछि एउटा उद्यापन पनि अथवा समापन हामीले पनि गरिसकेका छौँ। र यसै तरिकाले केही वस्त्र उच्चारण र श्रद्धा भावले भक्तिभावले राखेर केही दान पुण्यहरू गरेर यो व्रत पूर्णाहुति गरिन्छ र थोरै पञ्चोपचारले होमन पनि गरिन्छ। अनि गणनान्तदेखि लिएर हामीले पञ्चोपचारी नवग्रह यिनी आदि इत्यादि ग्रहका नाम उच्चारण गरेर पूर्णाहुति गरिन्छ, जो आज गरिसकिएको छ। र यो सबभन्दा महत्त्वपूर्ण के भन्दा ऋषिपञ्चमीको व्रतको प्रभावले छोई छिटो भएकाहरूलाई कोही नछुनको लागि आग्रह गरिएको छ र यदि छोइयो भने पनि ऋषिको पञ्चमीको प्रभावले राम्रो हुन्छ भन्ने मनसायले ऋषिपञ्चमीको पूजा गरिन्छ। यो धेरै गर्नु पर्दैन, थोरै साधनले मितव्ययिता अपनाउनु पर्छ। मितव्ययिता भनेको के हो, यस प्रश्नमा मैले उत्तर दिन चाहन्छु। थोरै साधनले धेरै काम गर्न सक्नेलाई अथवा 5 रुपियाँ होला, 10 रुपियाँ होला, 15 रुपियाँ होला, जति सकिन्छ त्यो श्रद्धा भावले गरिएको काम नै मितव्ययिता हो र यसरी गर्नुपर्छ। छोटो अवधिमा गरे पुग्छ। अनि सबै तीर्थमा जाँदा गएको अनि नदीहरूको तलाउमा गएको र सबै धर्मशास्त्रमा लेखिएअनुसार थोरै साधनले जहाँ तहीँ त्यस्तो पुण्य आर्जन गर्नको लागि ऋषिपञ्चमी गर्नु परेको हो। सबै नदीहरू जस्तै तपाईँको प्रयागराज, गोसाइकुण्ड आदि इत्यादि यिनी मन्दिरहरूमा गएको फल मिल्ने हुनाले ऋषिपञ्चमी गरिएको हो। 82 सालको तिजको मङ्गलमय शुभकामना सम्पूर्ण दिदी, आमा बुवा दाजुभाइ तथा महिला दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना टक्र्याउँछु। यदि प्रश्न ज्ञानेन्द्र पन्तज्यूले राख्नुभयो, संक्षेपमा मैले भने, यो संक्षेपमा भन्दा पनि केही कुरा प्रतिक्रिया छ भने र केही मिलेको छैन भने हजुरले फोन नम्बर 9848478302मा सम्पर्क गरेर यो यस्तो हुनुपर्नेमा यस्तो भयो भन्ने राख्नुहुनेछ भन्ने कामना गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
हस् त, धन्यवाद हाम्रो केशव गुरुलाई। मैले थोरै संक्षिप्तमा यो ऋषि पञ्चमीको बारेमा या महत्त्वको बारेमा दर्शाउन भनेको थिएँ। यहाँले संक्षिप्त रूपमा, हाम्रो समय धेरै नभएकोले संक्षिप्त रूपमा भनिदिनु भयो। यहाँलाई मैले अझै फेरि पनि धन्यवाद ज्ञापन गर्दछु। र यस तिज पर्व भनौँ या आज तिजको 2082 तिजको अन्तिम दिन ऋषि पञ्चमी विशेष कार्यक्रम हामीले यहाँनिर अहिले पञ्चमी गरेर मनाइसकेका छौँ। र अब हामी दिउँसो विभिन्न ठाउँमा ऋषि पञ्चमी अर्थात् महिलाहरूको नाचगान हुनेछ, त्यहाँ हामी गएर रमाउनेछौँ भन्दै 2082 सालको तिजको आज अन्तिम दिन मैले सम्पूर्ण नेपालीजनलाई यो तिजको पावन अवसर पारेर सम्पूर्णलाई मैले शुभकामना भन्न चाहन्छु। र यति भन्दै यो मैले आज सानो भिडियो ल्याएको छु। यो भिडियो हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।